नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 खोप सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। भोलि फागुन 11 गतेबाट दोस्रो चरणको कोभिड खोप अभियान देशैभरि सुरु हुँदैछ। यो अभियानमा ज्येष्ठ नागरिक र 65 वर्षमाथिका सबैलाई प्राथमिकता आधारमा खोप दिइँदैछ। यसमा पनि पहिलो प्राथमिकतामा 65 वर्षमाथिका सबैलाई खोप लगाइन्छ र उपलब्धताका आधारमा 55 देखि 64 वर्ष उमेर समूहकालाई पालै पालो खोप लगाइनेछ। करिब 6000 खोप केन्द्र मार्फत सञ्चालन हुने यो अभियानमा लगभग 15,000 स्वास्थ्यकर्मीले खोप सेवा दिनुहुनेछ। आज हाम्रो सामु स्वास्थ्य मन्त्री माननीय हृदय त्रिपाठी हाम्रो सामु हुनुहुन्छ र आज चाहिँ माननीय मन्त्रीज्यूले आफ्नो कुरा राख्नुहुन्छ। माननीय मन्त्रीज्यू।
नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि फागुन 23 गते हाम्रो खोप अभियान एउटा नयाँ चरणमा प्रवेश गर्दैछ। यसको शुभारम्भ सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले बिहान 10 बजे खोप ग्रहण गरेर गर्दै हुनुहुन्छ। यो चरण अत्यन्त महत्त्वपूर्ण छ, किनभने हामीले जनसङ्ख्याको त्यो भागमा खोप अभियान सञ्चालन गर्दैछौँ जो साह्रै जोखिममा रहेको जनसङ्ख्या हो र देशभरि नै यो अभियान सञ्चालन हुनेछ। 65 वर्ष उमेर समूह पुगेका प्रत्येक व्यक्तिले खोप प्राप्त गर्नुहुनेछ। एउटा बाहिर भ्रम पनि के छ भने त्यसलाई म पनि निश्चित पार्न के चाहन्छु भने 55 वर्षदेखि माथि उमेर समूहलाई खोप दिने जुन पूर्व सूचना थियो त्यसलाई किन परिवर्तित गरियो भनेर मूल रूपले अहिले खोपको उपलब्धताको आधारमा हामी 65 वर्षभन्दा माथिका उमेर समूहलाई पहिलो 10 दिन खोप अभियान सुरु गर्नेछौँ, खोप प्रदान गर्नेछौँ र लगत्तै 11औं दिनदेखि 55 वर्ष उमेर समूहका माथिका जनसमुदायमा हामी खोप प्रदान गर्नेछौँ। यो यस कारणले पनि महत्त्वपूर्ण छ कि अहिलेसम्मको खोप अभियान अस्पताल केन्द्रित थियो। अहिले हामी खोप केन्द्र मार्फत खोप केन्द्रलाई आधार बनाएर हामी खोप दिन गइरहेका छौँ। तसर्थ मेरो अनुरोध के छ भने स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी साथीहरू, प्रदेश सरकार, सबै प्रदेश सरकारका अङ्गहरू यसलाई परिचालित गरेर यो महत्त्वपूर्ण खोप अभियानलाई सफल बनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ यो नकारात्मक यसका प्रभावका लागि हामी स्वास्थ्यका व्यवस्थाहरू गरेका छौँ। सरकारले निःशुल्क खोप अभियान सुरु गरेको छ र कुनै पनि प्रकारको यदि अवाञ्छित गतिविधि या अवाञ्छित असर देखिएमा त्यसको लागि पनि चिकित्सकहरू सहितको टोलीको व्यवस्था गरिएको छ। हामीले अहिलेसम्म सञ्चालन गरेको खोप अभियानमा झन्डै झन्डै 5 लाख खोप अभियान गर्दाखेरि एकदमै न्यून मात्रामा मात्रै यसको नकारात्मक असर देखियो। झन्डै झन्डै 2100 मा यसमा अलिकति सामान्य असर देखियो र अलिकति हल्का गम्भीर प्रकृतिका 19 जनामा मात्रै देखिएको छ, जसलाई तुरुन्तै सरकारले अथवा चिकित्सकहरूको परामर्श र सहयोगमा त्यो एक दिनमै ती समस्याहरू समाधान भए। तसर्थ म सबैलाई अनुरोध गर्न के चाहन्छु भने भोलिदेखि प्रारम्भ हुने खोप अभियान अत्यन्त महत्त्वपूर्ण चरणको रूपमा यसलाई ग्रहण गरेर अगाडि बढ्न स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाका सबै साथीहरूलाई, साथै स्थानीय तहका कर्मचारी, स्वास्थ्यकर्मी सबै साथीहरूलाई र प्रदेश सरकारका सामाजिक विकास मन्त्रालय र निर्देशनालयका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भोलिदेखि सम्पन्न हुने, शुभारम्भ हुने खोप अभियानलाई यहाँहरूले अभियानकै रूपमा अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो खोप अभियानमा झन्डै झन्डै 65 वर्ष माथि उमेर समूहका 17,91,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। त्यसपछि 55 वर्षभन्दा माथि यदि हामी कुल जनसङ्ख्या हेर्ने भने करिब करिब 37 लाख जनसङ्ख्या हुन जान्छ। अर्को 28 लाख जनसङ्ख्या हामी लगत्तै खोप उपलब्धताका आधारमा हामी निरन्तर अगाडि बढाउँछौँ। र साथसाथै म यो पनि यहाँसँग सहस्र एउटा सूचना यहाँहरूसँग चाहिँ साझा गर्न चाहन्छु। भोलि मात्रै कोभ्याक्सबाट प्राप्त हुने जुन सहयोगको खोप हो त्यसको पहिलो खेप 3,48,000 डोज भोलि काठमाडौँ आइपुग्दैछ। भोलि बिहान आइपुगे यो कुल खोप 1 करोड 48 लाख जुन खोपको प्रतिबद्धता हो त्यसको पहिलो खोप भोलि नै प्राप्त हुँदैछ। हामीले अहिलेसम्म प्राप्त गरेको खोपमध्ये 10 लाख खोप भारत सरकारले उपहार स्वरूप पहिले प्रदान गर्यो। दोस्रोमा हामी 20 लाख खोप खरिद गरिसकेको अवस्था छ, त्यसमा 10 लाख आइसकेको र 10 लाख आउन छिट्टै आउँदैछ। यसको साथै हामी 50 लाख खोपको खरिदको विषयमा प्रक्रिया अगाडि बढाइरहेको छौँ। यसमा एउटा निगोसिएसनको चरणमा छौँ हामी र यो भइसकेपछि निरन्तरताका साथ खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गरिनेछ। यहाँहरूलाई सहस्र जानकारी दिन म के चाहन्छु भने दक्षिण एसियाली देशमा नेपाल दोस्रो खोप आरम्भ गर्ने देशको रूपमा अगाडि देखा परेको छ। कोभ्याक्सद्वारा प्रदान गरिएको खोपमा पनि हामी पहिलो चरणमा तीनटा देश दक्षिण एसियाली देशमध्ये श्रीलङ्का, म्यानमार र नेपाल यो अग्रपङ्क्तिमा प्राप्त गरेको हुनाले हामी कोभ्याक्सलाई पनि र यसका परामर्शदाता या जति दाता राष्ट्रहरू छन् सबैलाई हामीले धन्यवाद दिन पनि चाहन्छौँ। खोपको पहुँच सबै जनतामा पुग्नुपर्छ भन्ने मान्यता नेपाल सरकारले राख्छ। विश्वभरिकै यो मान्यता अनुसार नै कोभ्याक्स गठन खडा गरिएको हो। अस्ति मात्रै पनि संयुक्त राष्ट्रसङ्घका महासचिवले झन्डै झन्डै 99 देशमा अझ पनि खोप नपुगेको अवस्था छ र चिन्ता प्रकट गर्नुभएको थियो। महामारीको समयमा गरिब अमिर हरेक राष्ट्रहरूले, विकासशील विकसित देशहरू जो सबै प्रभावित छन् ती खोपबाट कुनै पनि जनता वञ्चित नरहुन् भनेर विश्व अहिले यो सिद्धान्त र मूल्य मान्यतामा अगाडि बढिरहेको अवस्थामा नेपाल सरकारले यही मूल्य मान्यतालाई अगाडि बढाएर आधारभूत जनसङ्ख्यालाई निशुल्क खोप प्रदान गर्ने एउटा प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। र खोप यद्यपि सीमित देशमा उत्पादन भइरहेका छन्, सीमित उत्पादकहरूले यसलाई उत्पादन गरिरहेका छन्, यसको प्राप्ति यद्यपि जटिल छ र त्यसैले सरकारले सबै हर सम्भव प्रयत्न गरेर यसका राजनीतिक र प्रशासनिक व्यक्तिगत सबै प्रयास गरेर पनि खोपलाई ल्याउने र उपलब्ध गराउने जुन जोरदार ढङ्गले अगाडि बढिरहेको छ, यसलाई म यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह के गर्न चाहन्छु भने यसलाई निरन्तर रूपले हामी अगाडि बढाउँछौँ र यहाँहरू ढुक्क भएर यो खोप जो अहिले हामीले प्रयोग गरिरहेको खोप अक्सफोर्ड एस्ट्राजेनिका खोप जो भारतमा निर्माण गरिएको कोभिसिल्ड नामले प्रचलित छ, यसै खोपलाई हामीले अगाडि बढाइरहेका छौँ र यसले पार्ने असरहरू एकदम सकारात्मक छन् र जनताको स्वास्थ्य जीवन सरकारको लागि अत्यन्त महत्त्वपूर्ण छ र यही महत्त्वका साथ सरकार यसलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु, यस खोप अभियानलाई सफल पारौँ, नेपाली जनताको जीवनलाई जोगाउँ, नेपाली जनताको जीवन मात्र होइन अर्थतन्त्रलाई एउटा लयमा फर्काउने काम पनि भइरहेको छ र यो खोपले एउटा अहिलेसम्म विज्ञानले प्राप्त गरेको उपलब्धिको सबैभन्दा नवीनतम खोज हो। योभन्दा यो खोजको सदुपयोग गरौँ र सरकारले चालेको यस अभियानमा सबैजना सरिक भएर सबै तह र तब्कालाई म आग्रह गर्न चाहन्छु। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। भोलि 2077 फागुन 23 गते आइतबार 10 बजेबाट आफूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा गई कोभिडको खोप लगाउनु हुन सबै ज्येष्ठ नागरिकहरू जो 65 वर्षमाथिका हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। खोप लगाएपछि पनि सबैले अर्को व्यक्तिसँग 2 मिटरको दूरी कायम गरौँ, मास्क लगाउँ र साबुन पानीले हात धुने र स्वास्थ्य सुरक्षामा ध्यान दिने काम गरौँ। यसका साथै आजको यो प्रेस ब्रिफिङ अद्यावधिक विवरण यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।